विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075मा कृषिमा विदेशी लगानी गर्न नपाउने व्यवस्था छ। तर पनि शर्त राखेर प्रत्यक्ष रूपमा वैदेशिक लगानी खुला गर्ने निर्णय गरिएको हो। नेपालको कृषि विदेशीलाई सुम्पिएर कृषि क्षेत्र अघि नबढ्ने तर्क नेपाली कृषकहरूले गरेका छन्। नेपाल कृषि प्रधान देश हो। 62% नेपाली अझै पनि कृषि पेसामा संलग्न रहेका छन्। देशकै मेरुदण्डको रूपमा रहेको कृषिमा विदेशी लगानी भित्राउन सरकारले बाटो खुला गरेपछि यस विरुद्ध चर्को आलोचना भइरहेको छ। नेपालको सन्दर्भमा वैदेशिक लगानी किन भन्ने प्रश्न अहिले उठेको छ। कृषि जस्तो संवेदनशील क्षेत्रमा विदेशीलाई स्वागत गर्ने कुरा गम्भीर भएको र यस निर्णयलाई फिर्ता लिनु पनि किसानको ठहर छ।
यो निर्णय गलत भयो, किनभने नेपालको सन्दर्भमा वैदेशिक लगानी किन भन्ने प्रश्न पहिलो कुरो महत्त्वपूर्ण प्रश्न हो। यस्ता धेरै जटिल विषयहरूमा गहन अध्ययन नगरिकन यो एक खालको हचुवाको भरमा यस्ता खालका गहन निर्णयहरू, नेपालको एउटा मेरुदण्ड हो नेपालको कृषि भनेको, र यहाँका यसमा आबद्ध किसानहरू भनेको चाहिँ यसको मुख्य सूत्रधार हुन्। यो देशको आमूल परिवर्तनको दिशामा एउटा वाहकको रूपमा किसानले भूमिका निर्वाह गरेको छ र जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि देशलाई बचाउने एउटा चाहिने धरतीपुत्रहरूलाई त्यहाँबाट बाहिर निकाल्ने र उनीहरूलाई फेरि पनि सडकमा पुर्याउने खालको जुन यदि प्रपञ्च हो भने यो कुरा चाहिँ नि घोर आपत्तिजनक छ र यसलाई चाहिँ पुनर्संशोधन गर्नुपर्छ।
नेपालका धेरै परियोजनाहरू विदेशी दाताकै सहयोगमा सञ्चालनमा रहेका छन्। लाइभ स्टक सेक्टर इनोभेसन आयोजना विश्व ब्याङ्कको 80 मिलियन युएस डलरको सहयोगमा अहिले पनि सञ्चालनमा रहेको छ। यस्तै चीनको सहयोगमा China Nepal Agricultural Technology Cooperation Project पनि सञ्चालनमा रहेको छ। यी त उदाहरण मात्रै हुन्। परियोजना नै भए पनि नेपाल विदेशी दातामै निर्भर भएको देखिन्छ। कृषि मन्त्रालय भने कृषकलाई अभाव र समस्या हुन नदिने तर्क मात्रै गर्दै आएको छ। नेपाली कृषकको हित विपरीत कार्य हुन नदिन पहल गर्ने मन्त्रालयको भनाइ छ।
अब अहिले पछिल्लो अवस्थामा आएर नेपाल सरकारको नै एउटा निर्णय भएको छ। तथापि त्यसमा कृषि मन्त्रालयको त्यो एक्सर्साइजमा धेरै चाहिँ सहभागिता रहेको छैन। त्यो चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट त्यसको एक्सर्साइज भएर त्यो माथि निर्णयमा आएको छ। बल्ल बल्ल अनेक चाहिँ दुःख गरेर स्थापित भएको समुदायलाई असर गर्ने गरेर चाहिँ यो लागू हुनु हुँदैन भनेर अहिले पनि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अहिले पनि त्यही लाइनमा कुरा गर्छ, त्यही लाइनमा हामी अडिग रहन्छौँ। हामीले शर्त राखेर हुन्छ कि त्यसमा अरू प्रावधानहरू थपेर हुन्छ कि निर्देशिकामा, त्यो कुरो हामीले गर्नुपर्छ।
नेपालको कृषि क्षेत्रमा धेरै समस्याहरू विद्यमान रहेका छन्। कतै सिँचाइको सुविधा पुगेको छैन त कतै काम गर्ने जनशक्तिको अभाव छ। न त कृषकले समयमै मल पाउन सकेका छन्, न त अनुदान नै। यी समस्याहरूलाई सरकारले सम्बोधन गर्न अझै सकेको छैन। यस्तो अवस्थामा वैदेशिक लगानी कृषिमा भित्राउँदा नेपालका साना किसान विस्थापित हुने सम्भावना बढेर गएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ।